त्यो जारी गरिएको परिपत्र नेपालको हितमा छैन, नेपालको राष्ट्रियताको विरुद्धमा छ। तमाम देशभरिका राष्ट्रभक्त नेपालीहरूले यसको विरोध गरिरहेका छन्। त्यसै सन्दर्भमा यो गृह मन्त्रालयद्वारा चैत्र 19 गते जारी गरिएको राष्ट्रघाती परिपत्रलाई आन्दोलनका अगुवा दलहरूले यसलाई दहन गरेर विरोध प्रदर्शन गर्ने कार्यक्रम छ। राष्ट्रघाती चैत्र 19 गतेको गृह मन्त्रालयको परिपत्र जलाउनको लागि आन्दोलनका हाम्रा राष्ट्रघाती छ। सम्पूर्ण आदरणीय जनसमुदायहरू, यो हाम्रो शान्तिपूर्ण कार्यक्रम हो। यो कार्यक्रमलाई अब यो कार्यक्रममा हस्तक्षेप नगर्नको लागि
हामी सभ्य तरिकाले प्रस्तुत भइरहेछौँ है, फेरि त्यो अनावश्यक झमेला गर्ने होइन। हेलमेटले हान्ने, हेलमेटले हान्ने। हामी सभ्य तरिकाले प्रस्तुत हुँदा हुँदै अनावश्यक हस्तक्षेप गर्ने होइन। तिमीहरूलाई अलिकति लाज छैन?
पछाडि।
यता केन्द्रित हौँ है, यता।
फिजी बनाउनको निम्ति नागरिकताबाट धावा बोलिँदैछ। नेपाललाई नेपाल रहन नदिनको निम्ति, यसलाई सिद्धाउनको निम्ति बसको टिकट बाँडे जस्तै बाँडेर नागरिकता वितरण गरिरहेको छ। आज गृह मन्त्रालयको नागरिकता सम्बन्धी भएको परिपत्रको आधारमा नागरिकता बरु बसको टिकट महँगो होला, लिन गाह्रो होला, तर नागरिकता लिन सहज बनाइएको अवस्था छ। यस प्रकारको राष्ट्रघाती संशोधन विधेयक नागरिकता सम्बन्धी आएको छ र यो परिपत्रले आज तराईको सबै क्षेत्रमा हेर्नुहोस्, नेपालको तराईमा नागरिकता लिनको निम्ति, वंशजको आधारमा नागरिकता लिनको निम्ति लाइन लागेको छ। लाइन पुरै भिड भडाका भइरहेको छ। आज मेला लागे जस्तो भएको छ। यस्तो सङ्कटग्रस्त स्थिति, देशलाई सिद्धाउने स्थिति, हिजोको फिजीमा महेन्द्र चौधरीले खेलेर गएर नागरिकतामा धावा बोलेर देशमै धावा बोलेको थियो। त्यसै गरी आज नेपालको नागरिकतामा धावा बोलिँदैछ। सरकारद्वारा नै त्यस प्रकारको नागरिकता संशोधन विधेयक विचाराधीन अवस्थामा रहेको बेलामा गृह मन्त्रालयद्वारा परिपत्र जाहेर गरी सबै नागरिकता फेरीमा बसको टिकट बाँडिँदैछ। यो अत्यन्त गम्भीर, अत्यन्त दर्दनाक कुरा हो। यसको भर्सना गरेर जानुपर्दछ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हामीले यो आन्दोलनलाई चर्को रूपमा अगाडि लैजान पर्ने आवश्यकता छ। यो लडाइँ भनेको राष्ट्रिय जोगाउ अभियान हो। यो लडाइँ लड्नु भनेको देश जोगाउनको निम्ति हो। हामी नेपाली, नेपाल नरहे नेपाली रहन्छन् कहाँ? त्यसैले नेपाललाई राख्नको निम्ति, हामी नेपाली भएर बाँच्नको निम्ति आज देश जोगाउने, राष्ट्र जोगाउने अभियानमा लाग्नको निम्ति आम न्यायप्रेमी जनसमुदायलाई आह्वान गर्दै यो आन्दोलनप्रति मेरो पार्टीको तर्फबाट, राष्ट्रिय जनमोर्चाको तर्फबाट र स्वयं प्रतिनिधि सभा सांसदको तर्फबाट पूर्ण रूपले ऐक्यबद्धता जाहेर गर्दछु। आम न्यायप्रेमी जनसमुदायहरूलाई आह्वान गर्दछु। धन्यवाद।
जवानहरूलाई म के अनुरोध गर्छु भने एकपल्ट छातीमा हात राखेर सोच्नुहोस्, हामी आज के राष्ट्रको लागि लडिरहेका छौँ। तपाईँ राष्ट्रको मानो खाएर बस्नुभएको छ, राष्ट्रको हितको लागि सोच्नुहोस् र राष्ट्रवादी र देशभक्त जनताहरूलाई लाठी नबजार्नुहोस् भनेर म के अनुरोध गर्न चाहन्छु। र अहिले के भनेदेखि नेपाली के भनेदेखि जनताहरू जसरी के भने जागरुक भएर राष्ट्रको जुन सौदाबाजी गर्ने, नागरिकता बेचबिखन गर्ने राष्ट्रघाती जुन के भने नेताहरूले जुन हरकत देखाइरहेका छन् त्यसलाई हामीले के भने पर्दाफास गर्न के हामी सफल भएका छौँ। अब हामी शान्तिपूर्ण रूपमा राष्ट्रियताको पक्षमा आम जनता के भनेदेखि सडकमा के भनेदेखि उत्रिनु पर्ने अवस्था छ। हिजो हाम्रा पुर्खाहरूले शरीरमा एक थोपा रगत बहौसम्म भावी पुस्ताको लागि यो देशलाई बलिदान दिएर बचाएको देश हो। आज फेरि हामी नेपालीहरूको काँधमा, हाम्रो पुस्ताको काँधमा आएको छ। हामीले बलिदान दिएर भए पनि देशको अस्मिता बचाउनु पर्ने, देशको स्वतन्त्रता के अरे बचाउनु पर्ने के अरे अवस्था के अरे आएको छ।
हस्, धन्यवाद। दर्शकवृन्द, त्यस्तै पनि पर्नु भयो कि पर्नु भएन, आउनुहोस् उहाँसँग कुरा गर्छौँ। हजुर, स्वागत छ यहाँलाई हिमालय खबरमा।
धन्यवाद।
जुन त्यो परिपत्र जलाउने क्रममा तपाईँमाथि पनि धरपकड भयो कि भएन?
अब म माथि पनि हातपात हुने कोसिस भयो। म सबैभन्दा पहिला त के जानकारी गराउन चाहन्छु भने नेपाली जनताले 17,000 मानिस मारेर बलिदान गरेको परिणामस्वरूप आज गृह मन्त्रालयमा एउटा लेन्डुप दोर्जे हामीले फेला पारेका छौँ, जसले सम्पूर्ण भारतको आज आधी आधी जति बिहारतिरबाट मानिसहरू तुम्ली कोटारो कोटिरी बोकेर, कुम्ला कोटारी बोकेर चाहिँ तपाईँको वीरगन्जमा आएर आवास गरेका छन्। उनीहरू नेपाली नागरिकता लिनको लागि उनीहरू सबैले के देखाएका छन् भने हामीसँग हिन्दुस्तानको अथवा भारतको रासन कार्ड छ, तर यो रासन कार्डले हामीलाई पुगेन, नेपालले हामीलाई नागरिकता दिन भनेर तयारी गरेर रहेछ, त्यसकारण हामी नागरिकता लिन आएका छौँ भनेर जाने वीरगन्जमा आज 3 दिनदेखि बास बसेर मान्छेहरू जाने त्यहाँ बराम लागेका छन्, कोयर लागेका छन्। त्यस्तै गुवाहाटी लगायत कलकत्ताका आदि क्षेत्रबाट मानिसहरू आएर अहिले चाहिँ विराटनगरमा त्यत्तिकै आवास गरेर बसिरहेका छन्। हामीले सुनिरहेका छौँ कि नेपालमा सदियौँदेखि व्यापार गर्ने जो नागरिकता छैन उसले पचासौँ लाखमा आज चाहिँ सिडिओ कार्यालयबाट खरिद बिक्री गर्ने तयारी गरिरहेको छ। र हामीले सुनिरहेका छौँ कि बिहारतिर आज झ्याली पिटिएको छ, नेपालमा नागरिकता बाँड रहे है, 5000 रुपियाँ लाओ हम तोरा टोकन मिला देंगे भनेर चाहिँ पैसा उठाइरहेको छ। र यस्तो खालको नागरिकता अहिले म भुटेको मकै जस्तो गरेर जुन बाँड्ने प्रयत्न अहिले चाहिँ गृहमन्त्रीले गर्नुभयो, यसले निश्चित रूपमा देशलाई फिजीकरण गर्छ, नेपाललाई सिक्किमीकरण गर्छ।
ठिक छ, जस्तो तपाईँहरूले आज
त्यसकारण यो नेपाललाई सिक्किमीकरण गर्ने मतियारका नाइकेहरू जो पुलिसहरू, हामीले पुलिसहरूलाई राष्ट्रवादी भनेका थियौँ, यिनीहरू देशभक्त होलान् भनेका थियौँ, तर हाम्रो ल्यान्डुप दोर्जेका चाहिँ यिनीहरू पनि मतियारको रूपमा आज जो खडा भए, यसप्रति म चाहिँ दुःख व्यक्त गर्न चाहन्छु।
ठिक छ, जस्तो तपाईँहरूले आज जसरी प्रदर्शन गरिरहनु भएको छ, तपाईँहरूले अहिलेसम्मका कृत्य नागरिकताहरू खारेज हुनुपर्ने, जुन नेपाली पुरुषसँग विवाह गरेकी विदेशी महिलाले 7 वर्ष पछाडि मात्रै अङ्गीकृत नागरिकता पाउनुपर्ने, सर्वोच्चले दिएको आदेश हुबहु कार्यान्वयन हुनुपर्ने र यो विधेयक फिर्ता हुनुपर्ने भनेर भनिराख्नु भएको छ। के तपाईँहरूको यो आवाज सरकारले सुन्छ त? यदि सुनेन भने के गर्नुहुन्छ?
हामी नेपाली जनताहरू यो धरती यसै बनेको छैन। नेपालीहरूले आफ्नो चाहिँ सार्वभौमिकता 27,000 मानिसको मृत्युपछि बल्ल चाहिँ हामीले नेपाललाई एकीकरण गरेका छौँ। यो बिचमा थुप्रै शहीदहरूले बलिदान गरेका छन् नेपाल राष्ट्रको लागि। हामी आफ्नो बलिदानीलाई परवाह नगरिकन नेपाल राष्ट्रको जगेर्ना गर्नको लागि, यसको सार्वभौमिकताको रक्षा गर्नको लागि अन्तिम हदसम्म हामी चाहिँ जान तयार छौँ।
हस्, धन्यवाद। पक्कै पनि दर्शकवृन्द, केही बेर प्रहरीले गरेको धरपकडमा तपाईँहरू आयोजक पनि हुनुहुन्छ, के भन्नुहुन्छ? अनि सर म समाउँछु, पर्दैन सर, सर यो समाउनु पर्दैन, म समाउँछु।
राष्ट्रघाती
हजुर,
काममा जोसुकैको अवरोध सह्य हुँदैन, कसैको पनि अवरोध हितकारी हुँदैन। नेपालको हित हुनुपर्छ। नेपालको हित हुने काम सबैले गर्नुन्, हाम्रो यो सबैमा आग्रह हो। यो राष्ट्रघात हुन नदिने प्रयासमा सबै, चाहे त्यो प्रहरी हुन्, उहाँहरूको पनि यो देशलाई हित हुने, राष्ट्रघात हुन नदिन प्रयास गर्ने उहाँहरूले पनि गर्नुपर्छ। यो राष्ट्रको नुन खाएको प्रत्येक नेपालीले यो गुलिलो काम गर्नैपर्छ। राष्ट्रको घात हुने काम गर्नु हुँदैन।
हस्, धन्यवाद।
मेरो सबैमा यही आग्रह छ। र यो राष्ट्रघाती काममा सबै नेपाली एक हुन, राष्ट्रघाती कामको विरोधमा सबै नेपाली एकजुट हुन आह्वान गर्दै मेरो कुरा राख्छु।
देश बचाउने अभियानमा तपाईँ हामी सबैले आफ्ना चाहिँ सङ्कीर्ण सीमाबाट, सङ्कीर्ण स्वार्थबाट माथि उठेर पहिला देश बचाउँ भन्ने म सबभन्दा पहिला यो आह्वान गर्न चाहन्छु। देश बेच्ने अभियानमा त यो अब धेरै पहिलेदेखिकै नेपालका सबैजसो सरकारहरू लाग्दै आएका छन्। कतिपयले आफूलाई लोकतान्त्रिक भन्नेहरूले पनि चाहिँ लोकतन्त्रको हत्या गर्ने, यहाँहरू सबैलाई थाहा छ, जसले जिन्दगीभरि लोकतन्त्रको निम्ति लड्यो उसैले लोकतन्त्र लगाएर राजालाई बुझायो। यो यस्तो विडम्बना छ।
जो राष्ट्रवादीको रूपमा चाहिँ राम्रो छवि बनाएर जाने एउटा चाहिँ ठुलो पार्टी जाने भयो अनि चाहिँ देशको शासक बन्यो, उसैले चाहिँ फेरि जाने सबभन्दा ठुलो राष्ट्रघात गर्यो। यो बडो विडम्बनाको कुरा छ। यसरी जाने आज राष्ट्रियताको प्रश्न मात्रै होइन, जनतन्त्रको प्रश्न, जनजीविकाको प्रश्न। हेर्नुहोस् त आज भ्रष्टाचार कस्तो छ। हामी कसैले भनिरहनु पर्दैन कि आज भ्रष्टाचारले गर्दाखेरि देश चाहिँ अस्तव्यस्त र त्रस्त भएको छ, सारा सब कुराहरू डामाडोल भइरहेको छ। एउटा कुरा मात्रै होइन, यो नागरिकता भारतको दबावमा अथवा जानेर नजानेर यिनीहरूले चाहिँ दिन थाले। एउटा दबाब पनि होला, जनताको पनि दबाब होला, तर पनि जाने भ्रष्टाचार किन भएको छ? शीर्षस्थ नेतृत्वबाट भ्रष्टाचार किन भइरहेछ? मन्त्रालयहरूमा भ्रष्टाचार किन भइरहेको छ? तलदेखि माथिसम्म चाहिँ भ्रष्टाचारै भ्रष्टाचारको जालो, दलालीकरणको जालो, यो सब कुरा के हो भन्दाखेरि यो गैर जिम्मेवारपन हो, यो नालायकीपन हो, यो सरकारको चाहिँ निकम्मापन हो। त्यसकारण चाहिँ यसको विरोधमा सबै नेपाली जनताहरू चाहिँ जुट्नुपर्छ। हामी आज चाहिँ देशलाई जोगाउने जाने कुरामा अगाडि बढिरहेका छौँ भने मैले अलिकति सुने कि चाहिँ यहाँ लाठी प्रहार भयो, यसलाई चाहिँ बिथोल्न खोजियो। देश बचाउने कुरामा लाठी प्रहार गर्ने होइन, बन्दुक प्रहार गर्ने होइन, देश बेच्नेहरूलाई चाहिँ प्रहार गर्नुहोस्। जसले देश बेच्दैछ उसलाई ठोक्नुहोस् ती गोलीहरू, ती चाहिँ बन्दुकहरू तेर्छ उनीहरू। कुरा त्यसो हो। जसले लोकतन्त्रका नाममा लोकतन्त्रलाई राजालाई बुझाउँदैछ ती मान्छेहरूलाई चाहिँ तपाईँहरूले चाहिँ गोली ठोक्नुहोस्। जनताको पक्षमा, देशको पक्षमा आवाज उठाउने, सङ्घर्ष गर्ने त्यस्ता चाहिँ सच्चा नागरिकहरूलाई चाहिँ तपाईँ यस्ता चाहिँ एउटा देश जोगाउने चाहिँ पक्षमा बस्नुभएका प्रहरी दाजुभाइहरूले, सेना दाजुभाइहरूले त्यो काममा चाहिँ एउटा विवेक पुऱ्याएर मात्र गर्नुहोस्।